नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। भनिन्छ ज्यान छ र सबै छ, स्वास्थ्य नै सबैभन्दा अमूल्य सम्पत्ति हो। त्यसैले स्वस्थ जीवन जिउनको लागि सर्वप्रथम आफूमा आफै डाक्टर बनौँ, विभिन्न स्वास्थ्य सम्बन्धी जानकारीहरू लिने गरौँ। यस युट्युब च्यानल मार्फत हामीले तपाईहरूलाई स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीहरू दिने गर्छौँ। आज हामी यहाँहरूलाई डिप्रेसन र यसका सङ्केतहरूको बारेमा जानकारी गराउँछौँ। डिप्रेसन एक मानसिक रोग हो। पछिल्लो समय धेरै मानिसहरू डिप्रेसनबाट ग्रसित भएको विभिन्न तथ्याङ्कहरूले उल्लेख गरेका छन्। यदि डिप्रेसनबाट बेलैमा मुक्ति पाउन सकिएन भने मानसिक सन्तुलन नै गुम्न सक्छ। तपाईमा डिप्रेसन छ या छैन छुट्याउनको लागि डिप्रेसनका 9 सङ्केतहरूलाई राम्रोसँग नियाल्नुहोस्। सामान्यभन्दा कम या बढी निद्रा लाग्नु, शरीरको ओजन बिना कारण नै बढ्नु या घट्नु, मन उदास हुनु, दैनिक जीवनमा गरिने विभिन्न गतिविधिहरूमा मन नजानु अथवा कुनै पनि काम कुरामा मन नलाग्नु, थकाइ बढी लाग्नु, ससानो कुरामा झर्को लाग्नु या रिस उठ्नु, पढाइ या अन्य गतिविधिमा ध्यान केन्द्रित गर्न नसक्नु, आफ्नो कुनै मूल्य नभएको र हरेक कुरामा आफू दोषी भएको महसुस गर्नु र आत्महत्याको विचार मनमा आउनु। माथि उल्लेख गरिएका 9 मध्ये कुनै 5वटा सङ्केतहरू 2 या 2 हप्ताभन्दा बढी समय तपाईमा देखिएको छ भने तपाईलाई डिप्रेसन अथवा मेजर डिप्रेसिभ डिसअर्डर भएको हुन सक्छ। त्यसैले तुरुन्त चिकित्सकीय सल्लाह लिएर उपचार गराउनुहोस् र गुणस्तरीय जीवन जिउनुहोस्। धन्यवाद।